नमस्ते, स्वागत छ मेरो च्यानलमा। म हुँ पारु। यहाँहरू तयार हुनुहुन्छ भने आउनुहोस्, सँगै प्र्याक्टिस गरौँ आजको अभ्यास। के आफ्नो म्याटको टपमा उभिनुहोला समस्थिति पोजिसनमा। सास भर्दै सास छोड्दै दुईटा हात हार्ट सेन्टरमा, अनि फेरि सास भर्दै यसरी दुईटा हात माथि पछाडि बेन्ड, अनि सास छोड्दै अगाडि फरवर्ड फोल्ड। घुँडालाई छुनुहोला, छुने कोसिस गर्नुहोस्, सक्नुहुन्न भने, सक्नु भएन भने केही छैन, बेन्ड गर्न सक्नुहुन्छ। यहाँ मैले देखाइरहेको छु यहाँहरूलाई। ओके, अनि यसरी पछाडि खुट्टा लानुहोला, अनि अगाडिको घुँडा चाहिँ 90 डिग्रीमा हुनुपर्छ। घुँडा र एङ्कल अगाडि हेर्नुहोला, अनि पछाडि दुईटै खुट्टा एक एक गरेर हाई प्ल्याङ्कमा सास भर्दै सास छोड्दै यहाँहरू यसरी एक एक गरेर घुँडा हुँदै चेस्ट हुँदै चिनलाई राख्न सक्नुहुन्छ। हात चाहिँ बडीसँग सकभर क्लोज राख्नुहोला। अनि यहाँबाट आउनुहोस् भुजङ्गासनमा। धेरै नउठाउनुहोला आफ्नो अप्पर बडीलाई, मैले गरे जति मात्रै गर्ने कोसिस गर्नुहोला। अब यहाँबाट आउनुहोस् डाउनवर्ड फेसिङ डग, अधोमुख स्वान आसनमा। ओके, आफ्नो पुरै रिड हड्डीलाई तन्काइदिनुहोस्। यसरी प्याडल गर्न सक्नुहुन्छ। हात पुरै जमाएर राख्नुहोस् है जमिनमा, अनि खुट्टा यसरी माथि सास भर्दै अनि आउनुहोस्। फेरि अघि जुन चाहिँ खुट्टा पछाडि लगेको थिएँ त्यही खुट्टालाई ल्याउनुहोस् अगाडि, अगाडि हेर्नुहोस्, अनि अर्को खुट्टा यता अगाडि ल्याइदिनुहोस्, अनि फरवर्ड फोल्ड है, घुँडालाई छुने कोसिस गर्नुहोस्, या त समस्या छ भने बेन्ड गर्न पनि सक्नुहुन्छ। अनि यहाँबाट हिप्सलाई थोरै तल गर्दै बिस्तारै बिस्तारै यहाँहरू अब फेरि माथि आउनुहोस्, अनि पछाडि बेन्ड हुनुहोस् बिस्तारै। यसरी यहाँहरूले पहिलेकै पोजिसनमा आउन सक्नुहुन्छ। ओके, मैले त एकपट्टि मात्रै गरेर देखाएँ यहाँहरूलाई। जब यहाँहरूले प्र्याक्टिस गर्दाखेरि चाहिँ अर्कोपट्टि पनि गर्नुहोला साथीहरू। र सकभर सम्भव हुन्छ भने 3 राउन्डदेखि कम्तीमा पनि 5 राउन्डसम्म गर्ने कोसिस गर्नुहोला है साथीहरू। ओके, अब लागौँ अर्को पोस्चरतर्फ। यहाँहरूले यसो यतिको डिस्टेन्समा खुट्टा राख्न सक्नुहुन्छ। हात काँधको सिधा हुनुपर्छ, रिल्याक्स गर्नुहोस् है, अनि बस्नुहोस् केही समय। अनि अब यहाँबाट यसरी आउनुहोस्। यहाँहरूले एउटा एल्बोलाई यसरी अगाडिको बेन्ड भएको घुँडामा राख्न सक्नुहुन्छ, अनि बेन्ड गरेर बस्न सक्नुहुन्छ। अनि यसरी अर्कोपट्टि पनि यहाँहरूले तन्काएर बस्नुहोला है। आफ्नो कोरलाई इङ्गेज राख्नुहोस्, पेटको मसल्सलाई, अनि माथितिर हेर्नुहोस्, टाउको पुरै फर्ममा राख्नुहोस् है, पुरै तन्काउनुहोस् है, पछाडिको खुट्टा सिधा हुनुपर्छ। ओके, अनि बिस्तारै माथि आउनुहोस्, रिलिज गर्नुहोस् पोस्चर। अनि अर्को आसन वीरभद्र 1, यसरी खुट्टा यतिको डिस्टेन्समा। यो गाह्रो भयो भने यहाँहरूले थोरै डिस्टेन्स घटाए पनि हुन्छ। खुट्टाको पोजिसन हेर्नुहोला, अनि इङ्गेज राख्नुहोस्, तन्काइदिनुहोस् पुरै छातीलाई, पुरै आफ्नो मसल्सलाई। हात यसरी माथि अगाडि हेर्नुहोस् है, केही समय बस्नुहोस्। अनि यहाँबाट सक्नुहुन्छ भने यहाँहरू यो पोस्चरमा आउन सक्नुहुन्छ। ओके, पुरै खुट्टा सिधा, पुरै इङ्गेज राख्नुहोस् आफ्नो पुरै खुट्टालाई, घुँडालाई है। या त यसो गर्न पनि सक्नुहुन्छ, आफ्नो दृष्टि एक ठाउँमा राख्नुहोला है, नत्र तपाईँहरूको पोस्चर झर्न सक्छ। यसरी साइडमा पनि राख्न सक्नुहुन्छ हात, या त हार्ट सेन्टरमा पनि यसरी। ओके, अब बिस्तारै रिलिज गर्नुहोस् अनि रेस्ट गर्नुहोस् केही समय। ओके, त्यही एक्सर्साइज अर्कोपट्टि गरौँ। यहाँहरूले यसरी रिल्याक्स गर्नुहोस् है, दुईटै हात पुरै काँधको सिधा, पछाडिको खुट्टा सिधा। अब यहाँबाट यहाँहरूले यसरी राख्न सक्नुहुन्छ एल्बोलाई, अनि तन्काइदिनुहोस्। ओके, सास छोड्दै पुरै साइडलाई तन्काइदिनुहोस्, आफ्नो साइड बडीलाई है। टाउको फर्ममा इङ्गेज राख्नुहोस् आफ्नो कोरलाई, अनि सास भर्दै माथि आउनुहोस्, हात सास छोड्दै तल, फेरि सास भर्दै दुईटा हात माथि, पछाडिको खुट्टा तन्काइदिनुहोस्, थोरै भित्रपट्टि यसरी टर्न भएको हुनुपर्छ पछाडिको खुट्टा अगाडिको 90 डिग्रीमा है। अनि अब यहाँबाट यहाँहरू यसरी सक्नुहुन्छ भने ट्राई गर्नुहोस्, पुरै दुईटै खुट्टा चाहिँ घुँडा सिधा राख्ने कोसिस गर्नुहोला है, एक ठाउँमै राख्नुहोला है आफ्नो दृष्टिलाई। अनि यसरी साइड वाइज पनि लान सक्नुहुन्छ आफ्नो हातलाई। अनि हार्ट सेन्टरमा आउनुहोस्। Strong leg, strong core, good job, well done साथीहरू। ओके, यसरी केही मुभमेन्टहरू दिनुहोस् आफ्नो बडीलाई ताकि यहाँहरूलाई अब अर्को राउन्ड अर्को एक्सर्साइज गर्नमा अझ स्ट्रेन्थ, बल मिल्नेछ, ऊर्जा मिल्नेछ। ओके, मुभमेन्टहरू दिइराख्नु होला। अब यहाँबाट यत्तिको दूरीमा राख्नुहोस् खुट्टालाई अनि त्यसपछि हातलाई बाँधिदिनुहोस् अनि बिस्तारै यहाँहरूले घुँडालाई छुने कोसिस गर्नुहोस् अनि यसरी हातलाई यसरी अगाडि ल्याउने कोसिस गर्न सक्नुहुन्छ भने पुरै दुईटै घुँडा सिधा हुनुपर्छ है। अनि बस्नुहोस् केही समय। यो दूरी अलिकति बढी भयो यहाँहरूलाई भने यहाँहरूले छोटो दूरी बनाएर पनि गर्न सक्नुहुन्छ है। इनहेल, सास भर्दै माथि आउनुहोस्, सास छोड्दै हात रिलिज, अर्कोपट्टि देखिराख्नु भएको छ यहाँहरूले। अनि बिस्तारै जानुहोस् अनि स्ट्रेच गर्नुहोस्। यसले तपाईँहरूको पेटको मोटोपना, पुरै होल बडी फ्याटलाई पनि घटाउने काम गर्छ। केही छैन, ब्यालेन्स गइरहेछ, don't give up साथीहरू। बस्नुहोस् केही समय, दुईटै घुँडा सिधा, तन्केको फिल गर्नुहोस् अनि बिस्तारै माथि आउनुहोस् अनि रिलिज गर्नुहोस्। केही मुभमेन्टहरू दिनुहोला है, बेला बेला आफूलाई ऊर्जा मिल्नेछ अझ स्ट्रेन्थ। अनि यसरी राख्नुहोस्। अब हामी क्यामेल पोज गर्न गइरहेका छौँ। थोरै डिस्टेन्समा राख्नुहोस् घुँडालाई अनि सास भर्दै एक एक गर्दै हात माथि उठाएर यसरी पछाडि हिल्समा राख्नुहोस्। सास छोड्दै हेडलाई टाउको ड्रप गर्नुहोस् पछाडि अनि तन्केको फिल गर्नुहोस् पुरै पेटको, छातीको मसल्स। अनि हिप्सलाई अगाडितिर पुस गर्नुहोला है जति सक्दो। अनि टाउको माथि उठाउनु, सास भर्दै हात माथि अनि सास छोड्दै हात तल रिलिज गर्नुहोस् पोस्चर। ओके, अब यहाँबाट आउनुहोस् टेबल टपमा, यसरी बस्नुहोस्, जमाएर राख्नुहोस् हातलाई। इनहेल, सास भर्दै न्युट्रल पोजिसनमा, सास छोड्दै क्याट पोजमा है, सास भर्दै काउ पोजमा अगाडि हेर्नुहोस्, पुरै तन्केको फिल गर्नुहोस् तपाईँहरूको रिड हड्डी। सास छोड्दै बिरालो पोज, सास भर्दै काउ पोज, सास छोड्दै यो पोस्चरमा आउनुहोस्, सास भर्दै यो पोस्चरमा आउनुहोस् अनि सास छोड्दै न्युट्रल पोजिसनमा आउनुहोस् सेन्टरमा। सास भर्दै अपोजिट खुट्टा र अपोजिट हात तन्काउनुहोस् अनि सास छोड्दै यसरी बेन्ड गर्नुहोस्। सास भर्दै तन्काइदिनुहोस्, सास छोड्दै स्क्विज है, सास छोड्दै स्क्विज। ओके, सेन्टरमा अर्कोपट्टि गर्नुहोस्, सास भर्दै तन्काइदिनुहोस्, सास छोड्दै स्क्विज, सास भर्दै, सास छोड्दै, सास भर्ने यो बेलामा सास छोड्ने, सास भर्दै तन्काइदिनुहोस्, सास छोड्दै। कम्तीमा पनि 5 राउन्ड गर्नुहोला, यो एकदमै राम्रो हो है। अनि यसरी केही मुभमेन्टहरू दिनुहोस् आफ्नो बडीलाई ताकि यहाँहरूलाई अझ रिलिज फिल हुनेछ है। ओके, अनि हामी आजको अन्तिम प्र्याक्टिस बाला आसन एक्सटेन्डेड चाइल्ड्स पोजमा बसौँ। बिस्तारै यसरी घुँडालाई मैले गरेको जस्तो गरेर आफ्नो म्याटको छेउछेउमा पुग्ने गरेर आफ्नो घुँडालाई राख्नुहोस् घुँडालाई। त्यसपछि यहाँहरूले आफ्नो टाउको जमिनमा र पुरै रेस्ट गरेर बस्नुहोस् है। केही समय सबै बिर्सिदिनुहोस्, कुनै टेन्सन छैन। फिल गर्नुहोस् आफ्नो मसल्सहरूले एकदमै रिल्याक्स गरिराखेको छ। आनन्दले बस्नुहोस् है। यो बालासनमा यो एकदमै राम्रो आसन हो रिल्याक्सेसनको लागि र भरपुर मात्रामा यहाँहरूले यो पोस्चरमा बस्दाखेरि चाहिँ आनन्द महसुस गरेर बस्नुहोला। आजको लागि यति नै, अर्को भिडियोमा भेट्नेछु। तबसम्मको लागि नमस्ते।